नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ। लामो समयदेखि चर्चामा रहेको विश्वकै ठूलो मध्येको एक प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अहिले अन्योलकै बीच अघि बढिरहेको छ। राष्ट्रिय गौरवको आयोजना निजगढ विमानस्थल निर्माणमा अहिलेसम्म सरकारले कुनै प्रगति गर्न सकेको छैन। तर पनि अहिले यो विमानस्थलको रुख कटान चीनको चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले बनाउने इच्छा अनि नेपाल सरकारले आफ्नै लगानी लगायतका कुराको जानकारी लिएर आज हामी उपस्थित भएका छौँ। आशा छ पक्कै पनि हजुरहरूलाई मन पर्नेछ। चीनको बेइजिङ डाक्सिङ इन्टरनेसनल एयरपोर्टको मुख्य संरचना निर्माण गरेको company China communication construction company सीसीसीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने प्रस्ताव गरेको छ। सीसीसीले EPCF मोडेलमा विमानस्थल निर्माण गर्ने इच्छुक रहेको भन्दै गत 9 फागुनमा नेपाली साझेदार कम्पनी मार्फत राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा प्रस्ताव पेश गरेको हो। PCF model अन्तर्गत कम्पनीले नै इन्जिनियरिङ, ठेक्कापट्टा, निर्माण र स्रोत व्यवस्थापनको काम गर्नेछ। विमानस्थल निर्माणको 35 वर्षपछि सरकारलाई हस्तान्तरण गर्ने प्रस्ताव पनि चिनिया कम्पनीले गरेको छ। सीसीसी अन्तर्गतका दुई कम्पनीहरूले चाइना डाक्सिङका दुईवटा रनवे एवं विमानस्थल पुग्ने एक्सप्रेस वे निर्माण गरेका थिए। विमानस्थलमा निर्माण गर्न लगानी बोर्डले छनौट गरेको स्विजरल्यान्डको ज्युरिच एयरपोर्टले प्रस्ताव नै पेश नगरी एक वर्ष समय गुजारेको थियो। यसको म्याद गत 14 असोजमा सकिएको थियो। अब कसरी विमानस्थल निर्माणमा जाने भन्ने अलमलमा सरकार भइरहेको बेला चिनिया कम्पनीको प्रस्तावसँगै सरकारी अधिकारीहरूले अनौपचारिक छलफललाई तीव्रता दिएका छन्। केही दिन अगाडि मात्रै योजना आयोगसँग चिनिया कम्पनीका अधिकारीहरूले छलफल गरेका थिए। प्रस्ताव आएसँगै केही छलफल भए पनि ठोस कुराकानीहरू भने नभएको राष्ट्रिय योजना आयोगले बताएको छ। सीसीसीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र सञ्चालनका लागि 35 वर्षको समय समेत माग गरेको छ। निर्माणदेखि सञ्चालनसम्मको सबै लगानी कम्पनीले गर्नेछ। कम्पनीले यसलाई दक्षिण एसियाकै हब विमानस्थलको रूपमा अगाडि बढाउन सकिने प्रस्ताव समेत गरेको छ। कम्पनीको नेपाली एजेन्ट PNC holding कम्पनीका प्रमुख कार्यकारी अधिकृत प्रसन्न गुरुङले सीसीसीले निजगढ विमानस्थलमा लगानी गर्न आतुर रहेको बताए। सीसीसीका अध्यक्ष चेन जोङले नै हस्ताक्षर गरेको प्रस्तावमा कम्पनीले 35 वर्ष सञ्चालनको समय माग गरेको छ। गुरुङका अनुसार सबै लगानी डिजाइन तथा सञ्चालन कम्पनीले हुने गरी सरकारले दिएमा लगानी गर्न तयार रहेको बताए। चिनिया कम्पनीका प्रस्ताव र सरकारले आफै बनाउने भन्ने दुवै प्रस्तावमा छलफल भइरहेको बताइएको छ। सरकारले यति ठूलो योजना बनाउन सक्छ कि सक्दैन भन्ने पनि बहस अहिले चलिरहेको छ भने चिनिया प्रस्ताव सकारात्मक छ। गत वर्ष निजगढ विमानस्थल निर्माण गर्न प्रस्ताव पेश गरेका 6 अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कम्पनीलाई सर्टलिस्ट नै नगरी छनौट गरिएको स्विजरल्यान्डको जुरिच एयरपोर्टले दुई पटकसम्म म्याद थप लगाएको थियो। थप गरिएको म्याद असोज 14 गते सकिएको थियो। अहिलेसम्म कुनै प्रगति र लगानीको ठोस निर्णय हुन नसक्दा नेपाल सरकारले नै यसको निर्माण गर्ने गरी काम अघि बढाउन सरकार लागेको समेत देखिन्छ। असोज यता लगानी बोर्डबाट विमानस्थल निर्माण सम्बन्धी कुनै पनि काम अगाडि नबढेपछि सरकारले नै निर्माण गर्ने प्रस्ताव संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरेको थियो। सरकारले निर्माण गर्ने प्रस्ताव सहमतिका लागि अर्थ मन्त्रालयमा प्रस्ताव पठाए पनि हालसम्म आफ्नै लगानीमा बनाउने विषयमा अर्थ मन्त्रालय भने तयार देखिएको छैन। यसैबीचमा चिनिया कम्पनीले लगानी गर्ने प्रस्तावसँगै निजगढ विमानस्थल निर्माणमा नयाँ विषयले प्रवेश पाएको छ। 1.5 वर्ष अगाडिको लगानी सम्मेलनको क्रममा निजगढ विमानस्थल बनाउन प्रस्ताव पेश गरेका 7 कम्पनीहरूमध्ये विश्वचर्चित कम्पनीहरूले समेत प्राविधिक र वित्तीय रूपमा अयोग्य घोषित गर्दै ज्युरिचलाई मात्रै छनौट गरेको थियो। 4 खर्ब रुपियाँ लागत अनुमान गरेको यो परियोजना निर्माणमा China State Construction Engineering Company Limited, फ्रान्सको भिन्सी ग्रुप, कतार एयरवेज, भारतको GMR group, China Airport Construction Group Company Limited र नेपालको म्याट्रिक्स र इन्टरप्राइजेज प्रणालीले प्रस्ताव गरेका थिए। 6 असोज 2076 को बोर्ड बैठकले ज्युरिचसँग मात्रै थप प्रक्रिया अगाडि बढाउन निर्णय गरेको थियो। 3 माघ 2076मा बोर्डले ज्युरिचसँग व्यावसायिक र प्राविधिक प्रस्ताव दिन 45 दिनको म्यादसहित सूचना निकालेको थियो। सुरुको सूचना अनुसार कम्पनी 18 फागुनभित्र प्रस्ताव पेश गर्नुपर्ने भए पनि प्रस्ताव नआएपछि सरकारले म्याद थप गरेर असोज 14 गतेसम्म अन्तिम पटकको लागि म्याद थप गरेको थियो। सो म्याद सकिएको 5 महिनाभन्दा बढी समयसम्म पनि लगानी बोर्डले कुनै पनि निर्णय गर्न सकेको छैन। तर पनि सरकारी लगानीमै बनाउने भनिएको बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल काम सुरु भएको 6 वर्षमै निर्माण सक्ने गरी प्रक्रिया अघि बढेको छ। कुल 1 खर्ब 20 अर्ब रुपियाँ लागत अनुमानको यस विमानस्थललाई राज्यले वर्षेनी 20 अर्ब रुपियाँ बजेट छुट्याउने योजना रहेको छ। रुख कटान सम्बन्धी विवादको कारण रोकिएको काम थाल्न रनवे बन्ने 1900 हेक्टर क्षेत्रका करिब 5000 रुख काट्नका लागि बजेट छुट्याउने प्रक्रिया अघि बढाइएको छ। निजगढ विमानस्थल निर्माण गर्दा 8045 हेक्टर क्षेत्रफलमा करिब 25 लाखभन्दा बढी रुख काट्दा वातावरण नै प्रभावित हुने भन्दै सर्वोच्च अदालतले दायर मुद्दा विचाराधीन नै रहेको छ। तर अहिले विमानस्थलको काम नरोकिने गरी पहिलो चरणमा रनवे बन्ने 1900 हेक्टर क्षेत्रफलका 5000 रुख काट्न वन मन्त्रालयले स्वीकृति दिने प्रक्रिया अघि बढाएको छ। विमानस्थल बन्ने क्षेत्रको टागिया बस्तीका करिब 1476 घरधुरीको व्यवस्थापन नहुँदासम्म अरू रुख नकाट्ने र विमानस्थलको काम अघि बढाउन बाटो अवलम्ब गरिएको हो। वन मन्त्रालयले रुख कटानको बाटो खोलिदिएपछि विमानस्थल निर्माण पक्ष पर्यटन मन्त्रालयले बजेटको जोग गरिदिन अर्थ मन्त्रालय र योजना आयोगलाई पत्र पठाइसकेको छ। उसले 5,30,000वटै रुख कटानका लागि बजेट सुनिश्चित गरिदिन समेत भनेको छ। रुख कटानको विषयमा अदालतमा पुगेकोले त्यसबाहेक अरू कामहरू पनि धीमा गतिमा चलिरहेको छ। परियोजनाका लागि नेपाल र भारतको एक संयुक्त निजी कम्पनीलाई ठेक्का दिएको छ भने आसपासमा सडक निर्माण, बस्ती व्यवस्थापन, तारबार सीमाङ्कन, रुखमा टाँचे लगाउने काम भइरहेको जनाइएको छ। राष्ट्रिय गौरवको आयोजना निजगढ विमानस्थललाई पूर्ण सरकारी लगानीमा बनाउने निर्णय भए पनि स्रोतको सुनिश्चितता त्यति सहज छैन। त्यसमाथि 2051 सालदेखि नै चर्चामा रहेको यो परियोजनाको अहिलेको अर्को बाधक भनेको रुख कटानको विवाद हो। अदालतमा विचाराधीन यो मुद्दाको टुङ्गो नलागेको कारण पनि विमानस्थल निर्माणले कहिलेबाट गति लिन्छ यसै भन्न सकिँदैन। सरकारले 2 अर्ब 50 करोड रुपियाँ बजेट विनियोजन गरिए पनि खर्च भने हुन सकेको छैन। गत वर्ष टागिया बस्तीको 650 हेक्टर सरकारी जमिनमा बसेका 1400 घरधुरीहरूको सुकुम्बासी बस्ती सार्नका लागि स्थान समेत छनौट गरिसकेको छ। सोही बस्तीलाई सार्नका लागि नागरिक उड्डयन प्राधिकरण र भूमि व्यवस्थापन कार्यालय बाराको पहलमा 3 स्थानको छनौट गरिएको थियो। यता काठबाट गाउँमा रहेको 650 हेक्टर जमिनमाथि सरकारले 480 हेक्टर जमिनको मुआवजा वितरण भरिसकेको छ। विमानस्थल निर्माण हुने 1900 हेक्टर जमिनमध्ये 1310 हेक्टर जमिनको भूभाग खाली रहेको छ। खाली क्षेत्रमा टर्मिनल भवन, फायर फाइटिङ भवन, आयल निगमको लागि जग्गा, एटिसी टावर, दर्जनौं एयरलाइन्सलाई ह्याङ्गर, एटिसी अफिसका भवन, अध्यागमन भवन, कार्गो भवन लगायत सबै संरचना सोही स्थानमा निर्माण हुने समेत अधिकारीहरूको भनाइ छ। निर्माणको प्रस्ताव गरिएको सिसिसी कम्पनी कस्तो कम्पनी हो त? चिनिया सरकारको 63.8% सेयर रहेको यो कम्पनीले संसारभर रेलवे, विमानस्थल तथा अन्य पूर्वाधारहरू निर्माण गर्ने गरेको छ। 1,18,000लाई रोजगारी दिएको कम्पनी 2005मा स्थापना भएको सिसिसीको भगिनी कम्पनी नम्बर 4 इन्जिनियरिङ कम्पनीले बेइजिङ डाक्सिङ अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन समेत हेरिरहेको छ। केही महिना अगाडि मात्रै कम्पनीले सिङ्गापुर विमानस्थलको नयाँ टर्मिनल भवनको जिम्मा पाएको छ। वार्षिक 70 अर्ब अमेरिकी डलर कारोबार गर्ने कम्पनी साङ्घाई र हङकङ स्टक एक्सचेन्जमा समेत सूचीकृत रहेको छ।